गतिविधिलाई समेट्ने एउटै नेत्र, Hit plus Nepal.
Communist अधिनायकवाद, कम्युनिस्ट तानाशाही नेपालमा स्थापना गर्न खोजिरहेका छन् यो कम्युनिस्टको गठबन्धनले। त्यसैले आज नेपालमा धेरै ठुलो चुनौती आएको छ। 7 सालदेखि नै नेपाली जनताले लडेर नेपाली काङ्ग्रेसको नेतृत्वमा लड्दै लड्दै फेरि 46-47 सालको आन्दोलनबाट लड्दै लड्दै 62-63को आन्दोलनबाट धेरै लामो लडाइँपछि नेपालमा गणतन्त्र आयो र प्रजातन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा शासनको दमन खतम गरेर लोकतन्त्र ल्याएको हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा पञ्चायतको दमन सिद्ध्याएर नेपालमा लोकतन्त्र ल्याएको हो। फेरि राजा ज्ञानेन्द्रको दमन भएपछि अति भयो भनेर हामीले गणतन्त्र समेत ल्याएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। योले नेपालमा जनतालाई मालिक बनाउने काम गरेको नेपाली काङ्ग्रेसले 7 सालमा लडेर 46-47 सालको आन्दोलनले होस् कि नेपालको संविधानले होस्, नेपाली जनता यो देशका मालिक हुन्। नेपाली जनताले यो देशको शासन, सत्ता, सरकार बनाउने र बदल्न पाउने अधिकार छ उसित। त्यसै कारण नेपाली जनता सर्वसत्ता सम्पन्न जनता भनिएको हो। त्यसैले कारण नेपाली जनतालाई मालिक मानिएको हो। जहाँ नेपाली जनता डर त्रासबाट मुक्त, भयमुक्त अवस्था बस्न सकुन्, जहाँ जनतासित पार्टी डराउन्, नेता डराउन्, यहाँ त ठिक उल्टा कम्युनिस्टहरूसँग जनता डराउनु पर्ने अवस्था थियो, हिजो पनि छ, थियो, आज फेरि त्यही गर्न खोजिरहेछन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एउटा चाहिँ दमनको कम्युनिस्ट तानाशाही शासन नेपालमा ल्याउनु खोजिएको छ। यसबाट नेपालमा यो जो लोकतन्त्र आएको छ यो सिद्ध्याउने षड्यन्त्र भइरहेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो संविधान समावेशी संविधान छ। यो देश आदिवासी, जनजाति, मधेसी, महिला, दलित सबको देश हो। यो सबैलाई अधिकार छ। यो संविधानले सबैलाई अधिकार दिएको छ, आरक्षण दिएको छ, सबैलाई ठाउँ दिएको छ संविधानले। तर यो कम्युनिस्टहरूले फेरि नेपालमा यो संविधानलाई खारेज गरेर राष्ट्रपति पद्धतिको नाममा एकदलीय तानाशाही शासन स्थापना गरेर नेपालमा कम्युनिस्टहरूको अधिनायकवाद तानाशाही लाद्न खोजिरहेका छन्। त्यो भयो भनेदेखि नेपाली जनताले बोल्न पाउने छैनन्, लेख्न पाउने, अन्याय भयो भन्न पाउने छैनन्। जहाँ बोल्ने वाक स्वतन्त्रता हुने छैन, लेखन स्वतन्त्रता हुने छैन, सम्पत्तिको स्वतन्त्रता हुने छैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको चुनाव भनेको कम्युनिस्ट दमन शासनको चुनाव हो कि ताने हो कि लोकतन्त्रको, सङ्घीय लोकतन्त्रको नेपाली काङ्ग्रेसलाई जिताएर सदा सदाका लागि लोकतन्त्रको सुदृढीकरण गर्ने साथ रोज्ने हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेला लोकतन्त्रको सुदृढीकरण गर्न नेपाली काङ्ग्रेसले मात्र सक्ने हुनाले नेपाली काङ्ग्रेसको विजय हुन आवश्यक छ। अब यहाँ हामी समृद्धि ल्याउँछौँ देशमा भनेर भनिरहेका छन् कम्युनिस्टहरूले। कहाँबाट समृद्धि ल्याउँछन्? नेपालमा जबसम्म लगानीको वातावरण हुँदैन, जबसम्म नेपालमा स्वदेशी विदेशी लगानी ल्याउन सकिँदैन, तबसम्म नेपाल उद्योग धन्दा खोल्दैनन्। उद्योग धन्दा नखोलिकन नेपालमा रोजगारी हुँदैन, नेपाल सम्पन्न हुँदैन, नेपाल समृद्ध पनि हुँदैन। त्यसकारण चाहिँ नि कम्युनिस्टको शासनमा कुनै विदेशी लगानी आउँदैन, स्वदेशी लगानी पनि बाहिर बरु विदेश जान्छन्। स्वदेशी उद्योगपति धनीहरू पनि यहाँ कोही लगानी ल्याउँदैन, विदेशी त आउँदैन आउँदैन। त्यसैले बिना लगानी, बिना पुँजीको लगानी नभइकन नेपालमा रोजगारी हुँदैन, उद्योग धन्दा खोल्दैन, समृद्धि हुँदैन। त्यसै कारण विदेशी पुँजी ल्याएर, स्वदेशी पुँजी ल्याएर नेपालमा पुँजीको लगानी गरेपछि मात्रै नेपाल चाहिँ धनी हुन सक्दछ, समृद्ध हुन सक्छ। त्यसका लागि लोकतान्त्रिक व्यवस्था मात्रै हुन सक्छ, कम्युनिस्ट व्यवस्था होइन। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसलाई मात्रै स्वदेशी विदेशीले पत्याउँछ, यहाँ लगानी आउन सक्छ, सहयोग आउन सक्छ।
नभए यहाँ आउँदैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसलाई जिताएर नेपालमा हामी चाहिँ ठुल्ठुला लगानी ल्याएर नेपाललाई समृद्ध बनाउँछौँ। जनताका अधिकारहरू कसैले खोज्न नसक्ने लोकतन्त्र, कसैले खोज्न नसक्ने प्रजातन्त्र, जनतालाई मालिक मान्ने व्यवस्था हामी स्थापित गरेर छोडेछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नेपाली काङ्ग्रेसको लाई विजय गराउन आवश्यक छ कि नेपालमा लोकतन्त्र कुनै पनि हालतमा खतम हुनु हुँदैन, नेपालमा कुनै पनि हालतमा जनताको अधिकार खोसिनु हुँदैन। आज जनताको निम्ति 7 सालदेखि लडिरहेको पार्टी नेपाली काङ्ग्रेस भोलि पनि जनताको लागि लडिनेछ, जनताको सेवामा हाजिर छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली काङ्ग्रेसलाई सहयोग गरेर प्रतिनिधि सभाका सदस्य एकेबहादुर थापा, देवराज चालिसे, सुखराज शर्मा हुनुहुन्छ। एक नम्बरमा एकेबहादुर थापा, 2 नम्बर क्षेत्रमा देवराज चालिसे, 3मा सुखराज सासी हुनुहुन्छ भने प्रदेश सभामा जीवन परियार, कृष्ण केसी, गुरु बराल, वीरेन्द्र कुमार थापा, शारदा पौडेल, भोजराज गुरुङ हुनुहुन्छ। यी सबैलाई अत्याधिक बहुमतले जिताएर नेपाली काङ्ग्रेसको विजय गराउनु होला। नेपाली काङ्ग्रेसको विजयको सुरुवात यही पोखराबाट, यही कास्कीबाट हुने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल। अब अरू साथीहरू, अरू एक से एक बोल्ने साथीहरू हुन्छ, उहाँको भाषण सुन्नु होला।
पूर्व
हामी 3-4 ठाउँमा जानुपर्ने उहाँले हामी बिदा हुन्छौँ। धन्यवाद।
यहाँ पार्टी प्रवेशको कार्यक्रम रहेको छ। पूर्व गाविस अध्यक्ष एमालेबाट झपट बहादुर थापा, मुस्लिम सङ्घ कास्कीका अध्यक्ष मानिस प्रतिनिधि हारू खानको नेतृत्वमा 107 जना।